नमस्ते सम्पूर्ण साथीहरूलाई कक्षामा स्वागत छ। आज हामी बागमती प्रास लगायतका सम्पूर्ण प्रदेशको प्रासका लागि निकै महत्त्वपूर्ण कक्षा लिएर आएका छौँ। प्राचीन कालदेखि राणाकालसम्मका शैक्षिक घटनाहरूलाई हामीले आज 90वटा प्रश्नमा समेटेका छौँ। यी 90वटा प्रश्न तपाईहरूले याद गर्नुभयो, पढ्नुभयो भने तपाईलाई यो प्राचीन कालदेखि राणाकालसम्मको शैक्षिक इतिहास पुरा हुनेछ। सम्पूर्ण रूपमा तपाईहरूले चाहिँ अध्ययन गर्न सक्नुहुनेछ। ओके, सुरु गरौँ आजको कक्षा। यो सम्पूर्ण प्रदेश प्रासका लागि अनिवार्य रहेको छ साथीहरू है। अब पहिलो प्रश्नतर्फ लागौँ। वैदिक कालमा शिक्षा आर्जन गर्ने ब्रह्मचार्य आश्रमको समय कुन हो भन्ने पहिलो प्रश्न छ साथीहरू। तपाईहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमै रहेको बेल आइकनमाथि क्लिक गर्नुहोला साथीहरू। तपाईँले क्लास आएको, तपाईँको चाहिँ भिडियो आएको जानकारी प्राप्त हुनेछ र एउटा लाइक चाहिँ आजको क्लासलाई अवश्य गर्नुहोला। तपाईँको चाहिँ 100 लाइकको आजको टार्गेट छ साथीहरू, यो पुरा गरिदिनु होला। वैदिक कालमा शिक्षा आर्जन गर्ने ब्रह्मचर्य आश्रमको समय कुन हो भन्ने पहिलो प्रश्नको उत्तरतर्फ लागौँ साथीहरू। यसको उत्तर हो 0 देखि 25 वर्ष। त 25 वर्षसम्मको अवधिलाई तपाईँको चाहिँ विद्या आर्जनको तपाईँको चाहिँ समय ब्रह्मचर्यको समय भनिन्छ। तपाईँको चाहिँ विद्या आश्रममा बसेर शिक्षा आर्जन गर्ने समय, त्यसपछिको तपाईँको चाहिँ गृहस्थाश्रम हुन्छ, घर व्यवहार चलाउने भन्ने कुरा हुन्छ। त यो हामीले पढिसकेका छौँ साथीहरू। तपाईँको चाहिँ प्रश्न नम्बर 2 तर्फ लागौँ। मैत्रेयी र गार्गी जस्ता विदुषीहरू कुन कालमा थिए? मैत्रेयी र गार्गी जस्ता विदुषीहरू कुन कालमा थिए? यसको सही उत्तर रहेको छ वैदिक काल। वैदिक कालका विदुषीहरूको नाम हो मैत्रेयी र गार्गी भन्ने याद गर्नुहोला साथीहरू। प्रश्न नम्बर 3 साथीहरू, वेदको अध्ययनपछि सन्यास लिने महिलालाई ब्रह्मवादिनी भनिन्थ्यो भने गृहस्थाश्रम प्रवेश गर्ने महिलालाई के भनिन्थ्यो भन्ने निकै महत्त्वपूर्ण पटक पटक सोधिएको प्रश्न पनि हो साथीहरू। यहाँ चाहिँ सदोवधु है। प्रश्न नम्बर 4 तर्फ लागौँ। यहाँ भएका सम्पूर्ण प्रश्नहरू कुनै न कुनै बेला सोधिएका छन् साथीहरू र सोध्ने सम्भाव्यता अत्यधिक बोकेका प्रश्नहरू। यति पढे तपाईहरूलाई पुग्छ। 90वटा प्रश्न तपाईँले अध्ययन गर्नुभयो भने तपाईलाई चाहिँ प्राचीन कालदेखि राणाकालसम्मको शैक्षिक इतिहास पुरा हुन्छ साथीहरू। त्यसकारणले एकदमै महत्त्वपूर्ण आजको कक्षालाई अन्तिमसम्म हेरेर तपाईँको लाभ लिनुहोला साथीहरू। हाल दीक्षान्त समारोह गरी स्नातकोपाधि दिने चलन छ भने प्राचीन कालमा स्नातकोपाधि कसरी दिइन्थ्यो भन्ने निकै महत्त्वपूर्ण प्रश्न आएको छ त साथीहरू। यसको उत्तरतर्फ लागौँ। अष्टकलशले स्नान गराई त्यति बेला चाहिँ दीक्षान्त समारोह भनेको नै तपाईँको चाहिँ अष्टकलशले स्नान गराई तपाईँको चाहिँ स्नातकोपाधि दिने चलन थियो साथीहरू। पाँचौं नम्बर प्रश्न, प्राकृतिक तथा पाली भाषा कुन शिक्षामा पढाइन्थ्यो? एकदमै महत्त्वपूर्ण प्रश्न आएको छ। प्राकृतिक तथा पाली भाषा कुन शिक्षामा पढाइन्थ्यो भन्ने प्रश्न, यसको सही उत्तर रहेको छ बौद्ध शिक्षामा तपाईँको प्राकृत तथा पाली भाषा पढाइन्थ्यो भन्ने कुरा बुझ्नुहोला साथीहरू। प्रश्न नम्बर 6 तर्फ लागौँ। प्रश्न नम्बर 6 मा निकै महत्त्वपूर्ण प्रश्न छ। प्राचीन कालमा नेपालीहरू उच्च शिक्षा अध्ययनका लागि कुन कुन विश्वविद्यालयमा जाने गर्थे है? प्राचीन कालमा नेपालीहरू उच्च शिक्षा अध्ययनका लागि कुन कुन विश्वविद्यालयमा जाने गर्थे भन्ने प्रश्न। त नालन्दा र विक्रमशिला, नालन्दा र विक्रमशिलाको नाम तपाईहरूले याद गर्नुपर्ने हुन्छ साथीहरू। त्यसपछि प्रश्न नम्बर 7 तर्फ लागौँ। प्रश्न नम्बर 7, प्रत्येक प्रश्नहरू निकै महत्त्वपूर्ण छन् साथीहरू। धर्म प्रधान रहेको लिच्छविकालको शैक्षिक क्षेत्र हेर्ने प्रशासनिक अङ्ग कुन हो? निकै महत्त्वपूर्ण प्रश्न। धर्म प्रधान रहेको लिच्छविकालको शैक्षिक क्षेत्र हेर्ने प्रशासनिक अङ्ग कुन हो भन्ने प्रश्न आएको छ साथीहरू। यसको उत्तरतर्फ लागौँ। अग्रहार, अग्रहारको नाम याद गर्नुहोला साथीहरू, अग्रहारको नाम याद गर्नुहोला। प्रश्न नम्बर 8 तर्फ लागे साथीहरू म, अंशु वर्माले शिक्षण संस्थालाई कति समुदायमा वर्गीकरण गरेका थिए भन्ने प्रश्न। तपाईहरूले आफ्नो उत्तरलाई कमेन्ट गर्न सक्नुहुन्छ। कति उत्तरहरू मिले, कति मिल्न बाँकी रहे, तपाईँको चाहिँ पढेका प्रश्नहरू कति रहेछन्, नयाँ प्रश्नहरू कति पाउनुभयो, ती सम्पूर्ण कुराहरू तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँ कमेन्टले मलाई प्रोत्साहन मिल्ने गर्छ साथीहरू, थप ऊर्जा र हौसला प्रदान हुने गर्छ तपाईँहरूका कमेन्टले साथीहरू। अगाडि बढौँ, यसको उत्तरतर्फ लागौँ। अंशु वर्माले शिक्षण संस्थालाई कति समुदायमा वर्गीकरण गरेका थिए त भन्ने, त तीनवटा समुदायमा वर्गीकरण गरेका थिए, शैव, वैष्णव र बौद्ध, शैव, वैष्णव र बौद्धलाई याद गर्नुहोला। तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब चाहिँ अवश्य गर्नुहोला साथीहरू, यस्तै सामग्रीहरू तपाईँले प्राप्त गर्नुहुनेछ। र हामी बागमती प्रासको लगायत तपाईँको चाहिँ सम्पूर्ण प्रासको, प्रदेश प्रासको क्लासहरू निरन्तर चलाइरहेका छौँ। शिक्षक सेवाको क्लासको लागि तपाईँको चाहिँ राति 8:30 देखि 9:30 1 घन्टाको लाइभ क्लास सधैँ भइरहेको छ र लोकसेवाका क्लासहरूको लागि पनि जीके तपाईँको चाहिँ सधैँ आइरहेको छ। त्यसकारणले हामीसँग जोडिनु होला साथीहरू। अगाडि बढौँ साथीहरू। ध्वनि शास्त्रको निर्माण कसद्वारा गरिएको हो? ध्वनि शास्त्रको निर्माण कसद्वारा गरिएको हो? अंशु वर्माद्वारा गरिएको हो भन्ने कुरा बुझ्नुहोला। प्रश्न नम्बर 10, शिक्षा सञ्चालनको मूल आधार गुठी कुन कालबाट सुरु भएको हो? यो शिक्षा सञ्चालनको मूल आधार गुठीलाई मान्यो, यो कुन कालदेखि मान्न सुरु भएको त गुठीको स्थापना हुन सुरु कहिलेबाट भएको हो भन्ने प्रश्न हो। त यो लिच्छवी कालबाट चाहिँ विद्यालय सञ्चालनको लागि गुठी स्थापना गर्ने अनि गुठीकै आय आम्दानीबाट तपाईँको विद्यालय शिक्षा सञ्चालन गर्ने भन्ने कुराको तपाईँको आधार बनेको अथवा चाहिँ शुभारम्भ भएको भन्ने कुरा बुझ्नुहोला। जुन अहिले पनि गुठी स्कुलहरू खोलिन्छन्, खुलेका छन् होइन, त यो कहाँदेखि सुरु भएको भन्ने कुरा आउँछ। सर्वप्रथम व्यावसायिक सिप सिकाउने व्यवस्था कसले गरेका हुन्? सर्वप्रथम व्यावसायिक सिप सिकाउने व्यवस्था कसले गरेका हुन् त साथीहरू? यसको सही उत्तर चाहिँ जयस्थिति मल्लले गरेका हुन् होइन त। तपाईहरुलाई यो कुरा पक्कै याद हुनुपर्छ। सर्वप्रथम व्यावसायिक सिप सिकाउने व्यवस्था जयस्थिति मल्लले गरेका हुन् भन्ने कुरा होइन। प्रश्न नम्बर 12 तर्फ लागौँ साथीहरू। कुन मल्ल राजाले धर्मबाट शिक्षालाई छुट्याएका थिए? यो धेरैपल्ट सोधिएको प्रश्न, चर्चित प्रश्न हो। त यसको उत्तर सबैलाई जानकारी नै होला, जानकारी छैन भने पनि आज तपाईँलाई जानकारी हुनेछ। सिद्धि नरसिंह मल्ल, सिद्धि नरसिंह मल्लले तपाईँको चाहिँ शिक्षालाई धर्मबाट छुट्याइएको हो है। त यो कसरी छुट्याएको हो त भन्दाखेरि धार्मिक गुरुबाट शिक्षा दिने काम बन्द गराइएको। योभन्दा पहिला चाहिँ धार्मिक गुरुहरूले शिक्षा दिँदै आएका थिए भने अब चाहिँ धार्मिक गुरुहरूबाट भन्दा पनि तपाईँको यसको लागि छुट्टै तपाईँको चाहिँ शिक्षककै व्यवस्था गर्ने, शिक्षा दिने व्यक्ति छुट्टै राख्ने व्यवस्था भयो। यसैबाट तपाईँको चाहिँ धर्मबाट शिक्षालाई छुट्याइएको भन्ने कुरा आएको हो। त यो काम चाहिँ सिद्धि नरसिंह मल्लले गरेका हुन् भन्ने बुझ्नुहोस्। प्रश्न नम्बर 13, छात्रवृत्ति प्रथाको सुरुवात कुन राजाले गरेका हुन्? ल भन्नुहोस् साथीहरू, कमेन्ट गर्नुहोला। छात्रवृत्ति प्रथाको सुरुवात कुन राजाले गरेका हुन् त साथीहरू? यसको उत्तर तपाईँले कमेन्ट बक्समा राख्नुहोला। पृथ्वीनारायण शाह, मिल्यो कि मिलेन त्यो पनि भन्नुहोला। पृथ्वीनारायण शाहले चाहिँ छात्रवृत्ति दिने व्यवस्था गरेका हुन्। त्यसपछि प्रश्न नम्बर 14 साथीहरू, नेपाल बाहिर स्थापित पहिलो नेपाली विद्यालय श्री जगदम्बा नेपाली विद्यालय बनारसमा कसले खोलेका हुन्? त पहिलो कुरा त के बुझ्नु पर्यो भने नेपाल बाहिर स्थापित पहिलो नेपाली विद्यालय कुन रहेछ? श्री जगदम्बा नेपाली विद्यालय रहेछ, जुन चाहिँ बनारसमा खोलिएको रहेछ। त यो कसले खोलेका हुन् भन्ने यहाँ प्रश्न हो साथीहरू। त राजेन्द्र विक्रम शाहले चाहिँ खोलेका रहेछन् भन्ने कुरा याद गर्नुहोला। प्रश्न नम्बर 15 तर्फ लाग्यो। प्रश्न नम्बर 15 साथीहरू निकै महत्त्वपूर्ण छ। विक्रम सम्वत 1910 असोज 27 गते जङ्गबहादुरले अंग्रेजी प्रारम्भिक स्कुलको स्थापना कहाँ गरेका थिए भन्ने कुरा आयो। त कहाँ गरेका थिए साथीहरू? थापाथली दरबारको दागचोकको भुइँतलामा गरेका हुन् है। यो कुरा त याद हुनैपर्छ पक्कै पनि है, निकै चर्चित नै प्रश्न हो यो पनि, पटक पटक सोधिने पनि, विद्यार्थीहरूले धेरै पढ्ने पनि गर्छन् है। ओके, अब अगाडि बढौँ साथीहरू। अब यो दरबार स्कुल स्थापना गर्दा सुपरिवेक्षणको जिम्मा रसलाई दिइएको थियो भने प्रको जिम्मा कसलाई दिइएको थियो भन्ने कुरा आयो है। दरबार स्कुल स्थापना गर्दा सुपरिवेक्षणको जिम्मा चाहिँ रसलाई, मिस्टर रसलाई दिइएको थियो भने प्रको जिम्मा चाहिँ कसलाई हो त साथीहरू? यो पनि सबैलाई याद हुने नै प्रश्न हो। मिस्टर क्यानिङलाई दिइएको थियो है। यी चाहिँ बेलायत भ्रमणमा जाँदा जङ्गबहादुरले सँगै लिएर आएका शिक्षकहरू अथवा चाहिँ अब विद्वानहरू भनौँ, विषयविज्ञहरू सँगै लिएर आएर एउटा विद्यालय खोलेको, दरबार स्कुल खोलेका थिए आफ्ना छोराछोरीलाई अङ्ग्रेजी पढाउनका लागि भन्ने बुझ्नु होला। अब प्रश्न नम्बर 17 साथीहरू, प्रश्न नम्बर 17 हेर्नुहोस् त। ओके, सुरुमा दरबार स्कुलको सम्बन्ध कुन विश्वविद्यालयसँग थियो है? त सुरुमा दरबार स्कुलको सम्बन्ध कुन विश्वविद्यालयसँग थियो साथीहरू? कोलकाता विश्वविद्यालयसँग रहेको थियो।
अब प्रश्न नम्बर 18 साथीहरू, दरबार स्कुलमा कुन कुन विषय पढाउन निषेध गरिएको थियो? निकै महत्त्वपूर्ण, पटक पटक सोधिएको प्रश्न हो साथीहरू, एकदमै महत्त्वपूर्ण प्रश्न। दरबार स्कुलमा कुन कुन विषय पढाउन निषेध गरिएको थियो? ल भन्नुहोस् त साथीहरू, कमेन्ट गर्नुहोस् त, फटाफट कमेन्ट गर्नुहोस्। एकदमै महत्त्वपूर्ण प्रश्न, यो धेरैपल्ट सोधिएको प्रश्न पनि हो। ल भन्नुहोस् साथीहरू, कुन कुन विषय हुन् ती? इतिहास र भूगोल। इतिहास र भूगोल विषय पढाउन निषेध गरिएको थियो। राणाहरूले चाहिँ यो दुईटा विषय पढायो भने चाहिँ अलि चाहिँ हाम्रो चाहिँ सत्ता नै धरापमा पर्छ कि भन्ने चाहिँ सोच थियो। त्यस कारणले इतिहास पढाउनु हुँदैन अनि भूगोल पनि पढाउनु हुँदैन भन्ने मानसिकता थियो साथीहरू है। ओके, अब प्रश्न नम्बर 19 तर्फ लागौँ। दरबार स्कुलले परीक्षा प्रणालीलाई कसरी अवलम्बन गरेको थियो? त परीक्षा प्रणाली कस्तो थियो दरबार स्कुलमा सुरुमा खुल्दाखेरि है? त स्टार्टिङमा दरबार स्कुलको चाहिँ परीक्षा प्रणाली कक्षा 5 सम्म चाहिँ मौखिक परीक्षा गर्ने र कक्षा 5 भन्दा माथि चाहिँ लिखित परीक्षा गर्ने भनेर यसरी दुई तपाईँको चाहिँ खण्डमा विभाजन गरिएको थियो। 5 सम्म मौखिक, 5 भन्दा माथि चाहिँ लिखित परीक्षा गरेर कक्षा चढाउने भन्ने कुरा थियो। अब प्रश्न नम्बर 20 निकै महत्त्वपूर्ण छ। दरबार स्कुलमा कक्षा 1 देखि 3 लाई प्राथमिक तह भनिन्थ्यो, कक्षा 4 र 5 लाई उच्च प्राथमिक तह भनिन्थ्यो भने कक्षा 6 देखि 8 लाई के भनिन्थ्यो भन्ने प्रश्न हो साथीहरू। यहाँ उत्तर दुईटा यहीभित्र समाहित छन्। तपाईँको चाहिँ एउटै प्रश्नभित्र धेरै ज्ञानलाई अटाउने प्रयास गरिएको छ ताकि तपाईँलाई प्राचीन कालदेखि राणाकालसम्मको सम्पूर्ण जति पढ्नुपर्ने हो, जति आवश्यक हो, त्यो सबै ज्ञान तपाईँहरूलाई प्राप्त होस् भन्ने हेतुले हो साथीहरू। त 6 देखि 8 लाई के भनिन्थ्यो साथीहरू? मिडिल स्कुल भनिन्थ्यो है, मिडिल भनिन्थ्यो है। ओके, प्रश्न नम्बर 21 तर्फ लागौँ। विक्रम सम्वत 1915 मा पहिलो शिक्षा डाइरेक्टरमा को चयन भए? यो त सबलाई जानकारी हुने नै कुरा भयो, बबरजङ्ग राणा है। बबरजङ्ग राणा 1915 मा पहिलो शिक्षा डाइरेक्टरको रूपमा चयन भएका हुन्। प्रश्न नम्बर 22 तर्फ लागौँ। दरबार स्कुललाई माध्यमिक तहसम्म स्तरोन्नति कहिले गरियो भन्ने निकै महत्त्वपूर्ण प्रश्न आयो साथीहरू है। त कहिले हो त साथीहरू, कमेन्ट गर्नुहोस् त मलाई, दरबार स्कुललाई माध्यमिक तहसम्म स्तरोन्नति कहिले गरिएको हो साथीहरू? विक्रम सम्वत 1932 मा गरिएको हो। धीर शमशेर शिक्षा डाइरेक्टर थिए त्यति बेला। त धीर शमशेर शिक्षा डाइरेक्टर भएको बेलामा 1932 मा दरबार स्कुललाई माध्यमिक तहसम्म स्तरोन्नति गरिएको हो भन्ने कुरा बुझ्नुहोला। प्रश्न नम्बर 23 तर्फ लागौँ। श्री सदानन्द अधिकारीबाट संस्कृत पाठशालाको स्थापना गरिएको डाँडाको नाम के हो त? कुन ठाउँमा हो त साथीहरू सदानन्दले तपाईँको चाहिँ संस्कृत पाठशाला को स्थापना गरेको चाहिँ ठ्याक्कै ठाउँ चाहिँ तोकेरै भन्नु पर्यो। त कैलाश डाँडा दिङला भोजपुर है, कैलाश डाँडा दिङला भोजपुर भन्नु पर्यो हैन। ओके, त दिङला भोजपुर त हामीलाई याद हुन्छ, कैलाश डाँडा याद छ कि छैन भन्ने कुरा हो, त्यो याद गर्नु होला साथीहरू। प्रश्न यसरी पनि बन्न सक्छ। अगाडि बढौँ साथीहरू है, निकै महत्त्वपूर्ण जानकारी हामी प्राप्त गरिरहेका छौँ। प्रश्न नम्बर 24, 1934 विक्रम सम्वत 1934 मा स्थापना सरकारी स्तरको पहिलो संस्कृत पाठशाला कुन हो? ल भन्नुहोस् साथीहरू, 1934 मा स्थापना सरकारी स्तरको पहिलो संस्कृत पाठशाला कुन हो भन्ने प्रश्न निकै महत्त्वपूर्ण छ। तपाईँले अहिलेसम्म लाइक गर्नुभएको छैन भने एउटा लाइक चाहिँ अवश्य गर्नुहोला साथीहरू। कम्तीमा पनि 100 लाइक्सको चाहिँ टार्गेट मात्रै राखेको छु मैले, धेरै ठुलो टार्गेट राखेको छैन तपाईँहरूबाट। त 100वटा लाइकलाई चाहिँ पुर्याइदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब चाहिँ अवश्य गर्नुहोला सर, यो परिवारमा जोडिनु होला। झन्डै 50,000को यो परिवार छ, यसमा आबद्ध भएर तपाईँहरूले पनि विभिन्न सामग्रीहरू पाउनुहुनेछ लोकसेवा तथा शिक्षक सेवाका। ओके, अगाडि बढौँ। त राजकीय संस्कृत पाठशाला, राजकीय संस्कृत पाठशाला यसलाई यसको खासमा नाम चाहिँ रानी पोखरी संस्कृत पाठशाला हो। रानी पोखरी संस्कृत पाठशाला पछि गएर यसको नाम परिवर्तन भएर राजकीय संस्कृत पाठशाला राखिएको हो। यो नै तपाईँको चाहिँ एक पहिलो सरकारी स्तरको पहिलो संस्कृत पाठशाला हो जुन 1934 मा स्थापना भएको हो भन्ने कुरालाई याद गर्नुहोला। निकै महत्त्वपूर्ण जानकारी यसरी लिनुहोला। अब त्यसपछि हामी प्रश्न नम्बर 25 तर्फ लागौँ। यो प्रश्नको माध्यमबाट आज हामी गइरहेका छौँ साथीहरू। हामी सम्पूर्ण प्रदेश प्रासको विशेष कक्षामा छौँ। बागमती लगायतका सम्पूर्ण प्रदेशको प्रासको सिलेबस लगभग उस्ता उस्तै छ, त्यसकारणले पहिला हामी कमन कुराहरूलाई सिद्ध्याउँछौँ साथीहरू। त्यसपछि चाहिँ हामी हरेक प्रदेश प्रासको छुट्टा छुट्टै विषयवस्तु के छ ती च्याप्टरलाई पनि म तपाईँको चाहिँ राखिदिन्छु।
ती हेर्नुहोला, आफ्नो तयारीलाई पुरा गर्नुहोला साथीहरू। 25 नम्बर प्रश्नमा पुग्यौँ। कसका पालामा दरबार स्कुलमा सर्वसाधारण जनताका छोराले प्रवेश पाउने भएका थिए? निकै महत्त्वपूर्ण प्रश्न, चर्चित प्रश्न पनि हो, धेरैपल्ट सोधिएको प्रश्न पनि हो। त वीर शमशेरका पालामा, वीर शमशेरका पालाबाट दरबार स्कुलमा सर्वसाधारणका छोराछोरीले पनि प्रवेश पाउने अवस्था आएको थियो। प्रश्न नम्बर 26 तर्फ लागे साथीहरू। वीर शमशेरले तीन धारा गुठीको स्थापना गर्नुको पछाडिको कारण के हो? वीर शमशेरले तीन धारा गुठीको स्थापना गर्नुको पछाडिको कारण के हो साथीहरू? ल भन्नुहोस् त, फटाफट कमेन्ट गर्नुहोस्। यो त्यत्तिकै गरिएको कार्य होइन, खुसी भएर जनताको लागि भनेर गरिएको कार्य होइन। वीर शमशेरले तीन धारा गुठीको स्थापना गर्नुको पछाडिको कारण के हो साथीहरू? हामीलाई थाहा छ गोत्र हत्याको पापमोचन गर्न वीर शमशेरले आफ्नै भाइभार्दालाई मारेर तपाईँको चाहिँ जङ्गबहादुरको पुरै खलकलाई सिद्ध्याएर आफू राणा प्रधानमन्त्री भएका हुन्। त्यसकारणले त्यो गोत्र हत्याको पाप मोचन गर्नका लागि केही राम्रो काम गरौँ न भन्ने उद्देश्यले मेरो पाप अलिकति भए पनि कम होला भनेर चाहिँ खोलिएको हो है। 27 नम्बरमा महिला शिक्षाको सुरुवातकर्ता, महिला शिक्षाको सुरुवातकर्ता गङ्गाबाई भारतबाट नेपाल कसका पालामा आएकी थिइन्? अब नेपालमा चाहिँ महिला शिक्षाको सुरुवात गर्ने भनेर चाहिँ त्यो प्रणेता भनेर चाहिँ गङ्गाबाईलाई चिनेका, गङ्गाबाईको नेतृत्वमा नेपालमा महिला शिक्षाको आवाज उठेको अनि सरकारसँग माग गरेको र त्यो माग पुरा पनि भएको र महिला शिक्षाको सुरुवात भएको हो। त यो कसका पालामा हो त? अब त्यति बेला चाहिँ नेपालका चाहिँ प्रधानमन्त्री, राणा प्रधानमन्त्री को थिए त भन्ने प्रश्न हो। त यति बेला पनि वीर शमशेर नै थिए भन्ने कुरा याद गर्नुहोला साथीहरू, वीर शमशेर नै थिए। प्रश्न नम्बर 28 साथीहरू, रानी पोखरी पाठशालाको पाठ्यक्रम कससँग सम्बन्धित थियो? ल निकै महत्त्वपूर्ण प्रश्न आयो। रानी पोखरी पाठशालाको पाठ्यक्रम कससँग सम्बन्धित थियो त? संस्कृत कलेज बनारससँग सम्बन्धित थियो, संस्कृत कलेज बनारससँग सम्बन्धित थियो भन्ने कुरा। ओके, अब वीर पुस्तकालयको स्थापना कहिले भएको हो? यो सजिलो प्रश्न, मिठो प्रश्न, धेरैपल्ट सोधिएको प्रश्न पनि हो। वीर पुस्तकालयको स्थापना कहिले भएको हो साथीहरू? विक्रम सम्वत 1957मा, 1957मा है। तपाईँ विनिको तयारी गर्दै हुनुहुन्छ भने पनि यी कुराहरू चाहिँ अध्ययन गर्नुपर्छ है साथीहरू। तपाईँले चाहिँ यो विनिको लागि पनि प्रास दुवैको लागि यो कक्षा निकै महत्त्वपूर्ण कक्षा हो साथीहरू। प्रथम पत्रमा दुवै सिलेबसमा छ, विनिको सिलेबसमा पनि छ, तपाईँको चाहिँ प्रासको सिलेबसमा पनि छ। त्यस कारणले एकदमै आजको कक्षा महत्त्वपूर्ण छ। त 1957मा रहेछ हाम्रो वीर पुस्तकालयको स्थापना भएको, 1957 वीर पुस्तकालय भनेर याद गर्नुहोला साथीहरू। त्यसपछि अर्को निकै महत्त्वपूर्ण प्रश्नतर्फ लागे म प्रश्न नम्बर 30 मा पुग्यौँ साथीहरू। आज 90वटा प्रश्न हामीले अध्ययन गर्नुपर्नेछ। नेपालमा सर्वप्रथम मेडिकल स्कुलको स्थापना कसले गरेका हुन्? त नेपालमा सर्वप्रथम मेडिकल स्कुलको स्थापना कसले गरेका हुन् साथीहरू? वीर शमशेरले नै गरेका हुन्। नेपालमा सर्वप्रथम मेडिकल स्कुलको स्थापना वीर शमशेर भनेर याद गर्नुहोला। त्यसपछि प्रश्न नम्बर 31, यहाँ फेरि 30मा 30 आयो। ओके, यहाँ चाहिँ मिस्टेक भएको छ, प्रश्न प्रश्न नै हो, हुनुपर्ने 31 हो, तर तपाईँको चाहिँ के भएछ हाम्रो चाहिँ 31 हुनुपर्ने 30 नै भएछ। त्यसो भए 91वटा प्रश्नहरू रहेछन् भन्ने आज कुरा बुझौँ। मैले तपाईँहरूलाई चाहिँ यहाँ प्रश्न बनाउँदै बनाउँदै गएँ, तपाईँको चाहिँ 90 पुगे जस्तो लाग्थ्यो, 91 पुगेको रहेछन्। ओके, ठिक छ, राम्रै कुरा भयो। त नेपालमा सर्वप्रथम मेडिकल स्कुलको स्थापना यो त्यही फेरि दोहोरिएको रहेछ, ठिकै छ। ओके, वीर शमशेर नै भयो। अगाडि 31 नम्बरमा जाउँ। प्राथमिक शिक्षालाई सर्वव्यापी बनाउने घोषणा कुन राणा प्रधानमन्त्रीले गरेका थिए? ल भन्नुहोस्, प्राथमिक शिक्षालाई सर्वव्यापी बनाउने घोषणा कुन राणा प्रधानमन्त्रीले गरेका थिए साथीहरू? देव शमशेरले गरेका थिए हैन। त एकदमै तपाईँको चाहिँ प्रारम्भिक शिक्षालाई देशव्यापी बनाएका, छोटो समयमा धेरै चाहिँ भाषा पाठशाला खोलेका है, त 57वटा भाषा पाठशालाको स्थापना गरेका हुन् देव शमशेरले भन्ने कुरा हामी पढ्न पाउँछौँ साथीहरू। त नेपाली भाषाको पहिलो पाठ्यपुस्तक अक्षराङ्कन शिक्षाका लेखक को हुन् त? निकै महत्त्वपूर्ण प्रश्न साथीहरू। जय स्थिति बहादुर सिंह, सरी जय पृथ्वीबहादुर सिंह, 42 पानाको यो 42 पेजको पानाको चाहिँ यो अक्षराङ्कन शिक्षा भन्ने पुस्तक प्रकाशन भयो जय पृथ्वीबहादुर सिंहद्वारा, देव शमशेरकै पालामा देव शमशेरद्वारा नै यो कार्य गर्न लगाइएको भन्ने कुरा पाइन्छ। ओके, अब प्रश्न नम्बर 33 तर्फ लागौँ। शिक्षाका पिता भन्नाले देव शमशेरलाई चिनिन्छ भने विद्यालयका पिता भनेर कसलाई चिनिन्छ? यो सबैभन्दा महत्त्वपूर्ण प्रश्न हो साथीहरू, एकदमै गहन प्रश्न, यो धेरै पटक सोधिएको प्रश्न पनि हो। शिक्षाका पिता भन्नाले देव शमशेरलाई चिनिन्छ भने विद्यालयका पिता भनेर चाहिँ पद्म शमशेरलाई चिनिन्छ। पद्म शमशेरलाई विद्यालयका पिता, शिक्षाका पिता चाहिँ देव शमशेर, यो नझुक्किनु होला। त सर्वप्रथम, अब यहाँ सर्वप्रथम तपाईँको चाहिँ शिक्षक दरबन्दी र वार्षिक तलब निर्धारण कुन राणा प्रधानमन्त्रीले गरेका हुन् त? सर्वप्रथम शिक्षक दरबन्दीको व्यवस्था, वार्षिक तलब निर्धारणको कुरा चाहिँ कुन राणा प्रधानमन्त्रीले गरेका हुन् त साथीहरू? चन्द्र शमशेरले नै गरेका हुन्, चन्द्र शमशेरले गरेका हुन् भन्ने कुरा याद गर्नुहोला। चन्द्र शमशेरको एउटा राम्रो कार्य शिक्षक दरबन्दीको व्यवस्था गरे, वार्षिक तलब निर्धारण गरिदिए हैन, त यसले धेरै कुरा सजिलो बनायो। अब 35 मा निकै महत्त्वपूर्ण प्रश्न, सम्पूर्ण प्रश्न एकदमै महत्त्वपूर्ण छन् साथीहरू, त्यसकारणले अध्ययन गर्नुहोला। अड्डामा लेखापढी गर्ने, हिसाब किताब राख्ने, श्रेष्ठादार, बहिदार आदि तयार पार्ने हेतुले खुलेको पाठशाला कुन हो भन्ने आयो है। त कुन हो त साथीहरू? श्रेष्ठा पाठशाला हो, जुन 1962 मा स्थापना भएको हो। प्रश्न नम्बर 36 तर्फ लागौँ। त्रिचन्द्र भारती भवन पाठशाला कहाँ स्थापना भएको थियो? ल भन्नुहोस् सर, कमेन्ट गर्नुहोस् त, याद छ? प्रश्न नयाँ हो कि तपाईँका लागि, पढ्नु भएको थियो कि? कमेन्ट गर्नुलाई। कतिवटा प्रश्नहरू पढेकै दोहोरिए अथवा कतिवटा प्रश्नहरू नयाँ अथवा अहिलेसम्म नपढेका पनि आए भन्ने कुरा कमेन्ट गर्नुहोला साथीहरू मलाई। त्रिचन्द्र भारती भवन पाठशाला कहाँ स्थापना भएको थियो त भन्दाखेरि यो चाहिँ डोटीको सिलगढीमा, डोटीको सिलगढीमा स्थापना भएको थियो त्रिचन्द्र भारती भवन पाठशाला। प्रश्न नम्बर 37 तर्फ लागौँ साथीहरू, निकै महत्त्वपूर्ण प्रश्न। जय पृथ्वीबहादुर सिंहले नक्सालमा सत्यवादी नामको पाठशाला कहिले स्थापना गरेका थिए? ल भन्नुहोस् साथीहरू। अब यो प्रश्न त हामीले पढेकै हो, तर हामीलाई डेट याद छ कि छैन भन्ने कुरा आउँछ। त यसको सही उत्तरतर्फ लागौँ हामी चाहिँ। कहिले स्थापना गरेको हो त साथीहरू? विक्रम सम्वत 1963मा, 1963मा जय पृथ्वीबहादुर सिंहले नक्सालमा सत्यवादी पाठशालाको स्थापना गरेका हुन् भन्ने कुरालाई याद गर्नुहोला साथीहरू है। अब प्रश्न नम्बर 38 तर्फ लागौँ। विक्रम सम्वत 1964मा बनारसबाट प्रकाशन सुरु भएको माधवी पत्रिकाका प्रमुख सम्पादक को हुन् त? अब चाहिँ यहाँ महत्त्वपूर्ण कुरा आयो। विक्रम सम्वत 1964मा बनारसबाट प्रकाशन सुरु भएको माधवी पत्रिकाका प्रमुख सम्पादक को हुन् भन्ने आयो। त राममणि आचार्य दीक्षितको नाम याद गर्नुहोला। राममणि आचार्य दीक्षित भनेर यो नामलाई सम्झिनु पर्ने हुन्छ। माधवी पत्रिकाका प्रमुख सम्पादक भनेर चाहिँ सम्झिनु होला। ओके, अब प्रश्न नम्बर 39 मा लागौँ। विक्रम सम्वत 1967 कार्तिकमा खुलेको पास जाँच अड्डाको प्रमुख को थिए? ल कमेन्ट गर्नु साथीहरू। विक्रम सम्वत 1967 कार्तिकमा खुलेको हो पास जाँच अड्डा, पास जाँच अड्डाको चाहिँ प्रमुख चाहिँ सुरुमा को थिए भन्ने यो प्रश्न निकै महत्त्वपूर्ण। पण्डित लोकराज, पण्डित लोकराज चाहिँ पास जाँच अड्डाका पहिला तपाईँको चाहिँ हाकिम भनेर बुझ्नुपर्ने हुन्छ। पण्डित लोकराजको नाम याद गर्नुहोस्, पास जाँच अड्डाका प्रमुख। प्रश्न नम्बर 40 तर्फ लागौँ। प्रयाग विश्वविद्यालयको मेट्रिकुलेसन परीक्षामा नेपाली भाषाको माध्यमबाट परीक्षा दिन पाउने व्यवस्था कहिले भयो? ल भन्नुहोस्, निकै महत्त्वपूर्ण प्रश्न छ यो पनि। सम्पूर्ण प्रश्न एकदमै महत्त्वपूर्ण, पढ्नै पर्ने प्रश्नहरूलाई मात्रै यहाँ मैले राखेको छु। तपाईँहरूले अहिलेसम्म पनि एउटा लाइक गर्नुभएको छैन भने साथीहरू त्यति दुःख त गरिदिनुहोस्, त्यहाँ एउटा लाइकको चाहिँ अप्सन छ, त्यो अप्सनमाथि क्लिक गरिदिनु होला। तपाईँलाई चाहिँ के भन्छ यस्तै सामग्रीहरू सधैँ प्राप्त भइरहनेछन् साथीहरू। तपाईँको चाहिँ प्रोत्साहन गर्नुपर्छ, प्रोत्साहन गरिदिनु होला। अनि अर्को कुरा चाहिँ तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला साथीहरू। छेउमै रहेको बेल आइकनमाथि क्लिक गर्नुभयो भने तपाईँलाई चाहिँ नोटिफिकेसन आउने गर्छ क्लास सुरु भएको है। त्यस कारणले त्यो तपाईँकै फाइदाको लागि हो। क्लास कहिले हुन्छ, कति बेला हुन्छ, सम्पूर्ण कुराको जानकारी आउँछ। पोस्ट हाल्दा पनि तपाईँलाई त्यो पोस्ट तपाईँको देखिन्छ कि मैले के सूचना पठाएँ भनेर है। ओके, अब विक्रम सम्वत 1968बाट चाहिँ प्रयाग विश्वविद्यालयको मेट्रिकुलेसन परीक्षामा नेपाली भाषाको माध्यमबाट परीक्षा दिन पाउने व्यवस्था भयो है। प्रश्न नम्बर 41 मा जाउँ साथीहरू। प्रश्न नम्बर 41 निकै महत्त्वपूर्ण छ। उपत्यका बाहिर खुलेको पहिलो अङ्ग्रेजी मिडल स्कुल कुन हो त? चन्द्र मिडल स्कुल सिराहा हो। यो त एकदमै तपाईँको चर्चित प्रश्न, सबैले पढेको प्रश्न नै हुनुपर्छ। उपत्यका बाहिर खुलेको पहिलो अङ्ग्रेजी मिडल स्कुल कुन हो त साथीहरू? चन्द्र मिडल स्कुल सिराहामा खुलेको हो। त प्रश्न नम्बर 42 तर्फ लागे साथीहरू म। त्रिचन्द्र कलेजको स्थापना कहिले भएको हो? यो पनि तपाईँको चाहिँ सामान्य प्रश्न तर याद गर्नै पर्ने प्रश्न है। प्रश्न आउने भनेको सामान्य नै हो साथीहरू। हामीले चाहिँ अस्तिको यो हाम्रो सेक्सन अफिसरको पहिलो पत्र पनि हामीले हेऱ्यौँ, त्यसको चाहिँ मैले 17वटा प्रश्न तपाईँलाई दिइसकेको छु। त्यसमा सोधिएका एकदमै सजिला 17वटा जीके क्वेसनहरू, त्यो देख्दा के लाग्छ भन्दाखेरि शाखा अधिकृतमा पनि यस्ता प्रश्न सोध्दो रहेछ भन्ने कुरा लाग्यो होला। सोध्ने सजिलै हो, तर हामीलाई सजिलै कुरा याद हुँदैन साथीहरू। त्रिचन्द्र कलेजको स्थापना कहिले भएको हो त? 1975मा भएको हो। अब प्रश्न नम्बर 43, प्रश्न नम्बर 43, त्रिचन्द्र कलेजका प्रथम प्रिन्सिपल को थिए? ल भन्नुहोस्, त्रिचन्द्र कलेजका प्रथम प्रिन्सिपल अब 1975 मा स्थापना भयो भने पहिला प्रिन्सिपल को हुन् त भन्ने कुरा आयो। त पहिला प्रिन्सिपल बटु कृष्ण मैत्रेयको नाम याद गर्नुपर्ने हुन्छ। बटु कृष्ण मैत्रेय हुन् तपाईँको चाहिँ त्रिचन्द्र कलेजका प्रथम प्रिन्सिपल, प्रमुख भनेर बुझ्नुहोला। प्रश्न नम्बर 44 तर्फ लागौँ। चन्द्र शमशेरले भाषा पाठशालाहरूको निरीक्षण गर्न कसलाई निरीक्षकको रूपमा तोकेका थिए? ल भन्नुहोस्, चन्द्र शमशेरले भाषा पाठशालाहरूको निरीक्षण गर्न कसलाई निरीक्षकको रूपमा तोकेका थिए त साथीहरू? पण्डित हेमराज पाण्डेलाई। पण्डित हेमराज पाण्डेको नाम याद गर्नुहोस्। प्रश्न नम्बर 45, श्रेष्ठ पाठशालामा 3 पासेका लागि कुन कुन विषयको पाठ्यक्रम निर्धारण गरिएको थियो त भन्दाखेरि लेखा, श्रेष्ठा र हिसाब भन्ने याद गर्नुहोस् साथीहरू। प्रश्न नम्बर 46, त्रिचन्द्र कलेजमा कहिलेबाट इन्टरमिडिएट स्तरको विज्ञानको पढाइ सुरु भएको हो भन्ने प्रश्न निकै महत्त्वपूर्ण प्रश्न। यसको उत्तर चाहिँ विक्रम सम्वत 1977बाट, 77 है, 1977बाट चाहिँ त्रिचन्द्र कलेजमा इन्टरमिडिएट स्तरको विज्ञानको पढाइ सुरु भएको हो। त प्रश्न नम्बर 47मा काठमाडौँको ढोकाटोलमा कन्या पाठशालाको स्थापना कसले गराएका हुन्? त काठमाडौँको ढोकाटोलमा चाहिँ कन्या पाठशालाको स्थापना कसले गराएका हुन् त साथीहरू? चन्द्र शमशेरले नै गराएका हुन्, चन्द्र शमशेरद्वारा नै गरिएको कार्य। त प्रश्न नम्बर 48 मा पुग्यौँ। निकै महत्त्वपूर्ण प्रश्न साथीहरू, सम्पूर्ण प्रश्न निकै महत्त्वपूर्ण छन्। दरबार स्कुलको पहिलो नेपाली हेडमास्टरका रूपमा रुद्रराज पाण्डे कहिले नियुक्त भए? त हामीलाई थाहा हुन्छ तपाईँको चाहिँ दरबार स्कुलका पहिलो चाहिँ नेपाली हेडमास्टर रुद्रराज पाण्डे हुन् भन्ने त थाहा हुन्छ, तर उनी कहिले भएका हुन् त भन्ने डेट चाहिँ हामीलाई थाहा हुँदैन। त्यो डेट पनि याद गर्नुपर्ने निकै महत्त्वपूर्ण हुन्छ। त 1982मा है, कहिले भएका हुन्? 1982मा दरबार स्कुलको पहिलो नेपाली हेडमास्टरका रूपमा रुद्रराज पाण्डे नियुक्त भएका हुन्। अगाडि बढौँ, प्रश्न नम्बर 49 तर्फ लागौँ। 90वटा प्रश्न पढ्नुपर्नेछ साथीहरू। आज हामीले 90वटा प्रश्नहरू आज हामी गहन रूपमा अध्ययन गर्नेछौँ र प्राचीन कालदेखि राणाकालसम्मका सम्पूर्ण शैक्षिक घटनाहरू, अब सम्पूर्ण भन्नाले महत्त्वपूर्ण महत्त्वपूर्ण भन्ने बुझ्नुहोस्, हामीलाई आवश्यक जति मैले सबै तपाईँहरूलाई आज प्रश्नका माध्यमबाट राख्नेछु। एकदमै सजिलो हुनेछ यसरी तपाईँले अध्ययन गर्न, याद गर्न पनि, र हामी यसरी नै सम्पूर्ण प्रदेश प्रासको विनिको तयारी गर्दै जानेछौँ। विक्रम सम्वत 1985मा श्रेष्ठ पाठशालाको पाठ्यक्रममा 4 पासमा कुन कुन विषय थप गरिएको थियो है? त एकदमै महत्त्वपूर्ण प्रश्न 49 नम्बरको। 1985मा श्रेष्ठ पाठशालाको पाठ्यक्रममा 4 पासमा कुन विषय थप गरिएको थियो भन्ने कुरा आयो। त यहाँ नेपाली र साहित्य विषय थप गरेर तपाईँको चाहिँ 3 पासबाट 4 पासै बनाइएको हो भन्ने बुझ्नुहोस् हैन। ओके, प्रश्न नम्बर 50, राजकीय आयुर्वेदिक विद्यालय स्थापना कहिले भयो? एकदमै सजिलो प्रश्न, मिठो प्रश्न, छोटो प्रश्न। राजकीय आयुर्वेदिक विद्यालय स्थापना कहिले भयो? सिधा उत्तर दिनुपर्ने हुन्छ 1985।
1985मा है। 1985मा राजकीय आयुर्वेदिक विद्यालय स्थापना भएको हो भन्ने कुरा याद गर्नुहोला। 51 नम्बरमा एसएलसी परीक्षा दिन भारत जानुपर्ने विद्यार्थीहरूको दुःख कहिले अन्त्य भयो, कहिले हट्यो भन्ने निकै महत्त्वपूर्ण प्रश्न। ल भन्नुहोस् साथीहरू, यसको सही उत्तर के होला त? 1986मा। 85मा राजकीय आयुर्वेदिक विद्यालय स्थापना, 86मा एसएलसी परीक्षा केन्द्र काठमाडौँमै खुलेको हुनाले अब भारत जानुपर्ने बाध्यता समस्या हट्यो भन्ने बुझ्नुहोला साथीहरू। त प्रश्न नम्बर 52 तर्फ लागौँ। विक्रम सम्वत 1987 फागुन 19मा बसन्तपुर कुमारी चोकमा खोलिएको विद्यालय कुन हो? ल साथीहरू कमेन्ट गर्नुहोस् त। विक्रम सम्वत 1987 फागुन 19 डेटलाई पनि याद गर्नुपर्ने हुन्छ। बसन्तपुर कुमारी चोकमा खोलिएको विद्यालय कुन हो? 87मा भएको मुख्य घटना के थियो? टेक्निकल हो, टेक्निकल स्कुल, टेक्निकल स्कुल है। 87 भन्ने चाहिँ हामीलाई टेक्निकल स्कुल याद आउँछ कि आउँदैन? पक्कै आउनुपर्छ साथीहरू है। ओके, प्रश्न नम्बर 53, अङ्ग्रेजी शिक्षा र संस्कृत शिक्षापट्टि छुट्टा छुट्टै निर्देशकको व्यवस्था कहिले भयो? ल भन्नुहोस्, अङ्ग्रेजी शिक्षाका लागि छुट्टै, संस्कृत शिक्षाका लागि छुट्टै निर्देशकको व्यवस्था कहिले भएको हो साथीहरू? विक्रम सम्वत 1989मा, 1989मा छुट्टा छुट्टै निर्देशकको व्यवस्था भयो। निकै महत्त्वपूर्ण जानकारी। अब प्रश्न नम्बर 54 तर्फ लागौँ। प्रश्न नम्बर 54 हाम्रो चाहिँ एकदमै महत्त्वपूर्ण छ साथीहरू। गोर्खा भाषा प्रकाशिनी समितिको नाम नेपाली भाषा प्रकाशिनी समिति कहिले राखियो है? त यो कहिले हो त साथीहरू? ल भन्नुहोस् त। विक्रम सम्वत यो पनि 1989मै हो। त 1989मा एक त तपाईँको चाहिँ अङ्ग्रेजी शिक्षा र संस्कृत शिक्षाका लागि छुट्टा छुट्टै निर्देशकको व्यवस्था गरियो, अर्कोपट्टि गोर्खा भाषा प्रकाशनी समितिको नाम चाहिँ नेपाली भाषा प्रकाशनी समिति राखियो भन्ने कुरा 1989सँग जोडेर याद गर्नुहोला। त्यसपछि प्रश्न नम्बर 55 तर्फ लागौँ। प्रश्न नम्बर 55मा अगाडि बढौँ। 1989मा नै, अब यो 1989मा नै घटेको अर्को महत्त्वपूर्ण घटना भनेको कृषि स्कुलको स्थापना कसले गरेका हुन्? त कृषि स्कुलको स्थापना भयो चाहिँ 1989मा नै, कसले गरेका हुन् त साथीहरू? ल भन्नुहोस् त। जुद्ध शमशेरले गरेका हुन्। अब जुद्ध शमशेरको पालो आयो केही गर्ने, त जुद्ध शमशेरले काम गरे कृषि स्कुलको स्थापना गर्ने 1989मा। 56मा, प्रश्न नम्बर 56, विक्रम सम्वत 1990 कार्तिक 16 गतेका दिन एसएलसी परीक्षा बोर्ड गठन हुँदा कति हाई स्कुल थिए साथीहरू? ल भन्नुहोस् त। नेपालमा कतिवटा हाई स्कुल थिए? बोर्डको स्थापना हुँदा, बोर्डको गठन हुँदाखेरि कतिवटा हाई स्कुल थिए? मात्र दुईटा, मात्र दुईटा, दरबार हाई स्कुल र पाटन हाई स्कुल भनेर याद गर्नु होला है। बोर्डको गठन कहिले भएको? 1990 त याद हुन्छ नै, कार्तिक 16 गते याद छ कि छैन भन्ने कुरा हो। प्रश्न नम्बर 57 साथीहरू, एसएलसी बोर्डमा पहिलो पटक दरबार हाई स्कुलबाट 27 जना र पाटन हाई स्कुलबाट 7 जना गरी जम्मा 34 जनाले आवेदन भरेकामा एकमात्र छात्रा को थिइन् है? अब यहाँ चाहिँ हेर्नुहोस् त, तपाईँको चाहिँ पहिलो एसएलसी दिने जुन ब्याच छ, यो ब्याचमा चाहिँ दरबार हाई स्कुलबाट 27 जना अनि पाटन हाई स्कुलबाट मात्र 7 जना, जम्मा भए 34 जना। यो 34 जनाले फर्म भरेका थिए। यो फर्म भर्नेमा एकजना चाहिँ महिला, तपाईँको छात्रा, त ती छात्रा को हुन् जसले इक्जाम चाहिँ फेरि दिइनन्, इक्जाम चाहिँ दिइनन्, फर्म चाहिँ भरिन्। त्यो फर्म भर्ने पनि एकजना मात्रै छात्रा, ती छात्राको नाम के हो त? सबिना कुमारी देवी भन्ने छ। सबिना कुमारी देवी परीक्षामा चाहिँ अनुपस्थित भइन्, बिचारीले परीक्षा नै दिइनन् भन्ने कुरा बुझ्नुहोला। त्यसपछि हामी चाहिँ लागौँ प्रश्न नम्बर 58 तर्फ। एसएलसी परीक्षा बोर्डले साथीहरू पूर्णाङ्क चाहिँ 800 तोकेको थियो भने उत्तीर्णाङ्क चाहिँ कति तोकेको थियो? ल कति महत्त्वपूर्ण प्रश्न हेर्नुहोस् त साथीहरू। एसएलसी परीक्षा बोर्डले सुरुमा 800 पूर्णाङ्कको परीक्षा हुने भयो, उत्तीर्णाङ्क चाहिँ कति हो त भन्ने कुरा आयो साथीहरू। कमेन्ट गर्नुहोस् त, फटाफट कमेन्ट गरिहाल्ने गर्नुहोस् साथीहरू। ओके, 288 अङ्क ल्यायो भने पास है, 288। यो विवाद छ साथी, धेरै किताबै पछि फरक फरक एन्सर छ। 288लाई याद गर्नुहोला, तपाईँको एकदम आधिकारिक जानकारी।
एसएलसी परीक्षा बोर्डले पूर्णाङ्क 800 तोकेको थियो भने उत्तीर्णाङ्क 288 तोकेको थियो भन्ने कुरा याद गर्नुहोला। ओके, एसएलसी बोर्डका प्रथम परीक्षा नियन्त्रक को थिए? ल, कति महत्त्वपूर्ण प्रश्न साथीहरू, हेर्नुहोस् त, एकदमै सम्पूर्ण महत्त्वपूर्ण प्रश्नहरू छन् साथीहरू। तर तपाईँहरूले अहिलेसम्म लाइक गर्नुभएको छैन भन्ने म बुझिरहेको छु, केही साथीहरूले अहिलेसम्म लाइक गरिदिनु भएको छैन, त एउटा लाइक चाहिँ अवश्य गरिदिनुहोस्। अहिलेसम्म तपाईँले चाहिँ सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब नगरिकनै तपाईँको चाहिँ क्लासहरू लिइरहनु भएको छ भने त्यो पनि राम्रो कार्य होइन। सब्सक्राइब गरेर हाम्रो परिवारको हिस्सा बन्नु साथीहरू। यो 50,000 को एउटा परिवार छ, यो अझै बढ्दै गइरहेको छ, यसमा त तपाईँ पनि जोडिनुहोस् र तपाईँलाई सम्पूर्ण तपाईँको चाहिँ बेनिफिट नै बेनिफिट छ, यहाँ घाटा केही पनि छैन साथीहरू। त एसएलसी बोर्डका प्रथम परीक्षा नियन्त्रक को हुन् त साथीहरू? हरिमणि आचार्य। हरिमणि आचार्य हुन् साथीहरू। 1990 देखि 2024 सम्म चाहिँ उनी परीक्षा नियन्त्रकका रूपमा कार्य गरेका थिए। हरिमणि आचार्यले 1990 देखि 2014 सम्म नै बोर्डको परीक्षा नियन्त्रकको रूपमा पदभार सम्हालेका थिए साथीहरू है। हरिमणि आचार्यको नाम याद गर्नुहोस्। म लागे प्रश्न नम्बर 60 तर्फ साथीहरू, प्रश्न नम्बर 60 तर्फ लागे म। त यो प्रश्न नम्बर 60 लाई हेर्नुहोस् साथीहरू, कति मजाको प्रश्न छ। जुद्ध शमशेरले नेपाल आर्ट स्कुल स्थापना कुन स्कुल अन्तर्गत गराएका थिए? त नेपाल आर्ट स्कुल चाहिँ सुरुमा छुट्टै नभएर कुनै स्कुलको एउटा अङ्ग थियो र स्कुलभित्रै खोलिएको थियो, त कुन अन्तर्गत हो त भन्ने प्रश्न हो साथीहरू। टेक्निकल स्कुल अन्तर्गत नै हो है। जुद्ध शमशेरले नै खोलेको 1987मा टेक्निकल स्कुलको स्थापना भयो, जस अन्तर्गत नै तपाईँको चाहिँ जुद्ध शमशेरले नेपाल आर्ट स्कुल पनि स्थापना गरिदिए। त 61मा जाउँ, 1994 सालमा है, विक्रम सम्वत नै हो साथीहरू, 1994 सालमा विराटनगरमा आदर्श हाई स्कुल खोल्दा थुनामा पर्ने व्यक्ति को हुन्? ओहो, स्कुल खोल्दा पनि थुनामा परिन्थ्यो साथीहरू राणाकालमा भन्ने हामीलाई जानकारी नै छ। त को हुन् त भन्ने जानकारी छ कि छैन साथीहरू? कमेन्ट गर्नुहोस् त। तपाईँले कतिवटा प्रश्न आज नयाँ पाउनुभयो। कृष्ण प्रसाद कोइराला, कृष्ण प्रसाद कोइराला चाहिँ थुनामा परेका हुन् आदर्श हाई स्कुल खोल्दा 1994मा। प्रश्न नम्बर 62 तर्फ लागौँ साथीहरू। प्राथमिक स्कुलको पाठ्यक्रम सर्वप्रथम कहिले प्रकाशन भयो? ल भन्नुहोस् साथीहरू, प्राथमिक स्कुलको पाठ्यक्रम सर्वप्रथम कहिले प्रकाशन भएको हो साथीहरू? विक्रम सम्वत 1994 सालमा। 1994 सालमा नेपालकै इतिहासमा सर्वप्रथम प्राथमिक स्कुलको पाठ्यक्रम प्रकाशन भयो। 63, प्रश्न नम्बर 63, श्री सत्यवादी प्राथमिक पाठशालाले विद्यालय खुलेको कति वर्षपछि स्वीकृति पाएको हो? ल, सत्यवादी पाठशाला कहिले चाहिँ स्वीकृति पायो, कति वर्षपछि चाहिँ स्वीकृति पायो विद्यालय खुलेको त भन्दा 32 वर्षपछि। हेर्नुहोस् साथीहरू, 32 वर्षपछि विद्यालय खुलेको 32 वर्ष भयो अनि बल्ल चाहिँ स्वीकृति पायो। यो पनि अचम्मै छ साथीहरू, एकदमै याद गर्नुहोस्, परीक्षाका लागि महत्त्वपूर्ण। यो प्राइभेट स्कुल खोल्न स्वीकृति कहिलेबाट दिन थालियो भन्ने कुरा आयो, निकै महत्त्वपूर्ण कुरा। प्राइभेट स्कुल खोल्न स्वीकृति कहिलेबाट दिन थालिएको त हो त साथीहरू भन्दाखेरि 1995 चैत 18बाट, चैत 28बाट, सरी चैत 28बाट 1995 चैत्र 28बाट प्राइभेट स्कुल खोल्न स्वीकृति दिन थालियो। प्रश्न नम्बर 65 तर्फ म लागे साथीहरू। प्रश्न नम्बर 65मा हेरौँ के छ। नेपाल आर्ट स्कुललाई जुद्धकला पाठशालामा कहिले परिणत गरियो भन्ने कुरा आयो। नेपाल आर्ट स्कुललाई जुद्धकला पाठशालामा कहिले परिणत गरियो? 1995लाई याद गर्नुहोस्। 1995मा नेपाल आर्ट स्कुललाई जुद्धकला पाठशालामा परिणत गरियो। प्रश्न नम्बर 66, शिक्षा सम्बन्धी पहिलो इस्तिहार, जसले हामी शिक्षा नियमावलीका रूपमा चिन्ने गर्छौँ, ऐनका रूपमा चिन्नु हुँदैन, नियमावलीका रूपमा चिन्नुपर्छ। यसको घोषणा कहिले गरिएको हो साथीहरू? कहिले गरिएको ल भन्नुहोस् त फटाफट। 1996 माघ 8 गते, माघ 8 गते, 1996 माघ 8 गते साथीहरू है। ओके, प्रश्न नम्बर 67, शिक्षा इस्तिहारमा कतिवटा दफा रहेका थिए? ल भन्नुहोस्, शिक्षा इस्तिहारमा कतिवटा दफा रहेका थिए साथीहरू? 42वटा। कतिवटा? 42वटा दफा रहेका थिए भन्ने याद गर्नुहोस्। प्रश्न नम्बर 68 साथीहरू, प्रश्न नम्बर 68, शिक्षा इश्तिहार 1996 अनुसार शिक्षाको संरचना कस्तो थियो? त शिक्षाको संरचना कस्तो थियो साथीहरू? 3 4 3 है, 3 4 3 को संरचना 1 देखि 3 सम्म प्राथमिक, अनि 4 देखि तपाईको चाहिँ 8 सम्म तपाईको चाहिँ हाम्रो मिडिल अथवा निमावि, तपाईको त्यसपछि 3 9 10 11 सम्म नै थियो साथीहरू, 3 वर्षको। त 3 4 3 अब 7 सम्म 8 9 10 भन्नु पर्यो तपाईको चाहिँ 4 5 6 7 सम्म, 7 सम्म तपाईको चाहिँ मिडिल अथवा निमावि भन्ने, अनि 8 9 10 लाई, 8 9 10 लाई तपाईको चाहिँ मावि लेभलको माध्यमिक तह भनिएको थियो। शिक्षाको संरचना 3 4 3 लाई याद गर्नुहोला साथीहरू। तलका मध्ये कुन व्यवस्था शिक्षा इश्तिहार 2096 ले गरेको हो? अब निकै महत्त्वपूर्ण कुरा आयो साथीहरू। तलका मध्ये कुन व्यवस्था शिक्षा इश्तिहार 1996 ले गरेको हो त भन्ने कुरा। विद्यालय सञ्चालक समितिको व्यवस्था गरेको थियो कि थिएन? फिस लिएर पढाउने व्यवस्था गरेको थियो कि थिएन? अनि शिक्षाको सङ्गठन, पाठ्यक्रम र निरीक्षणको व्यवस्था गरेको थियो कि थिएन? अनि शिक्षामा जनसहभागिता भन्ने व्यवस्था अथवा यो बुँदा चाहिँ उल्लेख थियो कि थिएन है? त तलका मध्ये कुन व्यवस्था शिक्षा इश्तिहार 1996 ले गरेको हो? ल भन्नुहोस्, फटाफट कमेन्ट गर्नुहोस्। विद्यालय सञ्चालक समितिको व्यवस्था, फिस लिएर पढाउने व्यवस्था, शिक्षाको सङ्गठन, पाठ्यक्रम निरीक्षणको व्यवस्था, शिक्षामा जनसहभागिता जस्ता बुँदाहरू 1996 को शिक्षा इश्तिहारमा थिए कि थिएनन्? कुन थियो कुन थिएन? त यहाँ सबै थिए साथीहरू, सबै थिए, माथिका सबै एकदमै हुन् साथीहरू है भन्ने बुझौँ। अब 70, प्रश्न नम्बर 70 मा जाउँ। प्रश्न नम्बर 70 मा शिक्षा इश्तिहार 1996 मा भएको व्यवस्था तलका मध्ये कुन हो भन्ने आयो। ल अब फेरि प्रश्न त्यही हो तर विकल्प फरक हो। अंग्रेजी र हिसाब बाहेक सबै विषयको माध्यम भाषा नेपाली हुनेछ भन्ने कुरा उल्लेख गरेको थियो कि थिएन? शिक्षा विभागबाट स्वीकृत पाठ्यपुस्तक मात्र पढाउन पाउने व्यवस्था पनि थियो कि थिएन? अनि 20% गरिब विद्यार्थीलाई निशुल्क पढाउन सकिने व्यवस्था थियो कि थिएन? अनि वर्षको दुईपल्ट जाँच लिनुपर्ने, 80% हाजिर नभई कक्षा चढाउन नहुने, यी सम्पूर्ण बुँदा पनि तपाईको चाहिँ 96 मा थिए साथीहरू, सबै कुराहरू थिए है। माथिका सबै व्यवस्थाहरू शिक्षा इश्तिहार 1996 ले नै गरेका व्यवस्था हुन् भन्ने कुरा याद गर्नुहोला। मैले तपाईहरूलाई जानकारीका लागि यो दिएको हो। प्रश्न यसरी नै बन्ने हो साथीहरू, तपाईलाई याद हुनु पर्यो कुन कुन व्यवस्था शिक्षा इश्तिहार 1996 ले गरेका हुन् त। महत्त्वपूर्ण कुराहरू यति नै हुन्, यिनीहरूलाई याद गर्नुहोला साथीहरू है। ओके, प्रश्न नम्बर 71 मा पुग्यौँ। नेपाली भाषानुवाद परिषदको गठन कहिले भयो? अब भन्नुहोस्, नेपाली भाषानुवाद परिषदको गठन कहिले भयो त भन्दाखेरि विक्रम सम्वत 1997 मा नेपाली भाषानुवाद परिषदको गठन भएको हो भन्ने बुझ्नुहोस्। 72 नम्बर प्रश्न, विक्रम सम्वत 1987 मा स्थापना भएको टेक्निकल स्कुलमा इन्जिनियरिङ शाखा कहिले खुल्यो? ल भन्नुहोस् सर, इन्जिनियरिङ शाखा कहिले खुलेको त टेक्निकल स्कुल अन्तर्गत भनेपछि 1998मा, 1998मा। प्रश्न नम्बर 73 तर्फ लागौँ। नेपालमा विद्यालय निरीक्षणको सुरुवात कहिलेबाट भयो? नेपालमा अब यो विद्यालय निरीक्षण विनिको व्यवस्था, विद्यालय निरीक्षकको व्यवस्था कहिलेबाट भएको हो भन्ने कुरा आयो। निर्देशकको व्यवस्था थियो पहिलाबाट नै है, दुईटा छुट्टै छुट्टै थियो, संस्कृतको लागि छुट्टै, अङ्ग्रेजीको लागि छुट्टै निर्देशकको व्यवस्था भन्ने त हामीले पढ्यौँ। अब यो निरीक्षणको व्यवस्था विनिको चाहिँ व्यवस्था 1998बाट विद्यालय निरीक्षणको सुरुवात भएको हो 1998 भनेर याद गर्नु साथीहरू। विक्रम सम्वत 1979मा औपचारिक रूपमा नेपालमा प्राविधिक तथा व्यावसायिक शिक्षाको सुरुवात कुन शिक्षालयबाट भएको हो? एकदमै महत्त्वपूर्ण जानकारी आयो साथीहरू। 1979मा औपचारिक रूपमा नेपालमा प्राविधिक तथा व्यावसायिक शिक्षाको सुरुवात कुन शिक्षालयबाट भएको हो त? प्राविधिक तालिम शिक्षालय, जुन हालको पुलचोक इन्जिनियरिङ कलेज हो साथीहरू, प्राविधिक तालिम शिक्षालयबाट भएको हो भन्ने कुरा पनि याद गर्नुहोला, निकै महत्त्वपूर्ण जानकारी। प्रश्न नम्बर 75 तर्फ लागौँ साथीहरू। प्रश्न नम्बर 75 निकै महत्त्वपूर्ण छ, प्रत्येक प्रश्न महत्त्वपूर्ण छन्। 90वटा प्रश्नमा हामी प्राचीन कालदेखि तपाईँको चाहिँ राणाकालको अन्त्यसम्म महत्त्वपूर्ण शैक्षिक घटनाहरू के कति छन् त, के कति पढ्ने भन्ने कुरा हामी आज सम्पूर्ण ज्ञान प्राप्त गर्नेछौँ साथीहरू।
विक्रम सम्वत 1998मा इन्सपेक्टर अफ स्कुल अफिसको स्थापना भएपछि 1999मा पहिलो इन्सपेक्टर अफ स्कुल को नियुक्त भए है। त यहाँ इन्सपेक्टर भनेकै तपाईँको निरीक्षक हो साथीहरू, विद्यालय निरीक्षक जसलाई हामी विनि भन्ने गर्छौँ। त त्यतिर चाहिँ यो विद्यालय निरीक्षक भन्ने शब्दलाई इन्सपेक्टर अफ स्कुल भन्ने गरिन्थ्यो। त 1998मा इन्सपेक्टर अफ स्कुल अफिस खडा भयो, स्थापना भयो र 1999 एक वर्षपछि 98मा अफिस खुल्यो, 99बाट नियुक्ति सुरु भयो। त पहिलो इन्सपेक्टर अफ स्कुल को हुन् त साथीहरू? सूर्यप्रसाद उपाध्याय। सूर्यप्रसाद उपाध्याय नेपालका चाहिँ पहिलो विनि भनेर पनि चिन्नुपर्ने हुन्छ, चिन्नुहोला। अगाडि बढौँ। विक्रम सम्वत 2001मा काठमाडौँ उपत्यका बाहिर खोलिएको पहिलो एसएलसी केन्द्र कुन हो? ल भन्नुहोस् साथीहरू, निकै महत्त्वपूर्ण प्रश्न, प्रश्न नम्बर 76। विक्रम सम्वत 2001मा काठमाडौँ उपत्यका बाहिर खोलिएको पहिलो एसएलसी केन्द्र कुन हो? तपाईँहरूले अहिलेसम्म लाइक गर्नुभएको छैन, अब म रिसाउँछु है साथीहरू। अब चाहिँ म रिसाउनु पर्ने अवस्था आयो, किन भन्दा तपाईँहरूले अहिलेसम्म पनि लाइक गरिदिनु भएको छैन धेरै साथीहरूले है। अर्को कुरा चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला साथीहरू, यो मेरो अनुरोधलाई स्वीकार गरिदिनु होला। अगाडि बढे साथीहरू, काठमाडौँ उपत्यका बाहिर खोलिएको पहिलो एसएलसी केन्द्र कुन हो त साथीहरू? त्रिजुद्ध स्कुल वीरगञ्ज, त्रिजुद्ध स्कुल वीरगञ्ज भनेर याद गर्नुहोला साथीहरू। प्रश्न नम्बर 70मा पुगे, इन्सपेक्टर अफ स्कुल पाल्पाका निरीक्षकमा अब त्यहाँ यो यहाँ के भएको त भन्दा तिनवटा बनायो। पहिला चाहिँ एउटै थियो तपाईँको चाहिँ इन्सपेक्टर अफ स्कुल अफिसको स्थापना हाम्रो चाहिँ 1998मा त्यो एउटै खुलिएको थियो। पछि चाहिँ अब एउटा काठमाडौँभन्दा पूर्वको लागि जनकपुरमा एउटा स्थापना गर्यो र काठमाडौँभन्दा पश्चिमको लागि चाहिँ पाल्पामा चाहिँ अफिस खडा भयो, इन्सपेक्टर अफ स्कुल अफिस खडा भयो। त्यसका लागि फेरि नियुक्ति गर्नु पर्यो, जनकपुरका लागि छुट्टै, पाल्पाका लागि छुट्टै नियुक्ति हुने भयो हैन। हामीले सूर्यप्रसाद उपाध्याय भन्यौँ काठमाडौँको लागि त होइन। त अब चाहिँ यहाँ तपाईँको जनकपुरका लागि र हाम्रो चाहिँ पाल्पाका लागि, त पाल्पाका निरीक्षकमा रामसिंह ठकुरी नियुक्त भए भने जनकपुर कार्यालयका लागि चाहिँ को चाहिँ नियुक्त भयो त निरीक्षकमा भन्दाखेरि चाहिँ यो कुरा चाहिँ हामीले एकदमै याद गर्नुपर्ने कुरा, दीर्घराज कोइराला, दीर्घराज कोइरालाको नाम याद गर्नुहोस्। एकदमै महत्त्वपूर्ण प्रश्न हो साथीहरू यो। इन्सपेक्टर अफ स्कुल पाल्पाका निरीक्षकमा रामसिंह ठकुरी नियुक्त भए भने जनकपुर कार्यालयका निरीक्षकमा तपाईँको चाहिँ दीर्घराज कोइराला। आजको क्लास अलिकति लामो भए पनि साथीहरू जानकारी ज्ञान तपाईँले पुरा पाउनुहुनेछ र तपाईँले चाहिँ यो कक्षा हेरिसकेपछि कुनै पनि तपाईँले पुस्तक पढ्नुपर्ने छैन, तपाईँको चाहिँ अरू कक्षा हेर्नुपर्ने छैन साथीहरू। यसको चाहिँ ग्यारेन्टी तपाईँले ढुक्क हुनुहोस् कि मैले कुनै कुरा पनि छुटाएको छैन। प्रश्नात्मक रूपमा सबै ज्ञानलाई अटाउने प्रयास गरेको छु, सहज रूपमा बुझ्न सजिलो होस् भन्ने हेतुले साथीहरू। प्रश्न नम्बर 78मा जाउँ। विक्रम सम्वत 2003 सालमा आधार शिक्षा सञ्चालन गर्ने योजना बनेको हो भने यो कस्तो प्रकारको शिक्षा हो है? अब विक्रम सम्वत 2003 सालमा आधार शिक्षा सञ्चालन गर्ने योजना बन्यो, यो कस्तो प्रकारको शिक्षा हो त साथीहरू भन्दाखेरि यो चाहिँ सिप सिकाउने, स्वावलम्बी बनाउने, आत्मनिर्भर बनाउने किसिमको शिक्षा हो है। तपाईँको चाहिँ कुनै न कुनै एउटा छोटो समयमा कुनै सिप सिकाउने र स्वरोजगार बनाउने किसिमको शिक्षा हो, जसको योजना चाहिँ हाम्रो 3 सालमा बन्यो। 4 सालबाट चाहिँ 2004 सालबाट आधार शिक्षा सुरु भएको हो होइन, हामीलाई याद छ होइन। 79मा अब यसैसँग सम्बन्धित प्रश्न हो यो पनि, निकै महत्त्वपूर्ण प्रश्न, यसैसँग जोडिएको प्रश्न। भारतको स्वतन्त्रता आन्दोलनका अगुवा नेता महात्मा गान्धीले चलाएको शिक्षाबाट प्रेरित भई नेपालमा चलाइएको शिक्षा कुन हो त? यही आधार शिक्षा हो साथीहरू है। ल, पृष्ठभूमि पनि तपाईँहरूलाई मैले जानकारी गराएँ, त्यो शिक्षा कहाँबाट कसरी आएको भन्ने कुरा आधार शिक्षाको बारेमा बुझ्ने कुरा भयो। अब अगाडि बढौँ, प्रश्न नम्बर 80मा पुग्यौँ साथीहरू। प्रश्न नम्बर 80मा पुग्यौँ। विक्रम सम्वत 2003 सालबाट सुरु भएको पूरक परीक्षा कति सालमा बन्द भएको थियो? ल भन्नुहोस् साथीहरू। त 2003 सालबाट सुरु भएको पूरक परीक्षा 2023 सालमा बन्द भयो, फेरि पुनः चाहिँ 2054 सालबाट सुरु भयो है। कुरा बुझ्नुभयो, एकदमै महत्त्वपूर्ण जानकारी हैन। पूरक परीक्षा 2003 मा सर्वप्रथम स्टार्ट भयो, 23मा बन्द भयो, 23मा बन्द भएको पूरक परीक्षा फेरि 54मा आएर फेरि स्टार्ट भयो हैन। अब अहिले पनि त पूरक परीक्षा चलि नै रहेको छ, ग्रेड वृद्धि भनिएको थियो, त्यो ग्रेड वृद्धि भनेकै पूरक परीक्षा हो हैन। दुईटा विषयसम्म लाग्यो भने यही वर्ष दिन पाउने भन्ने अहिले एसएलसीको ग्रेडिङ प्रणालीमा पनि आयो, तिनवटा लाग्यो भने चाहिँ अर्को पालि दिनुपर्ने भन्ने कुरा आयो। त जुन विषय लागेको हो अथवा जुन तपाईँको चाहिँ एनजी आएको हो नन ग्रेड, त्यो विषय मात्रै दिनुपर्ने, अरू दिनु नपर्ने भन्ने कुरा पनि अहिलेको नयाँ चाहिँ ग्रेडिङ प्रणालीमा आएको छ। हामीलाई यो कुराको जानकारी छ कि छैन, यसको लागि चाहिँ मैले क्लास बनाइदिएको छु, क्लास हेर्नु होला साथीहरू। सम्पूर्ण शीर्षकमा क्लास छ साथीहरू, तपाईँ शीर्षक तपाईँको चाहिँ सर्च गर्नुहोस्, हरेक शीर्षकमा क्लास छ। तपाईँ च्यानल भिजिट गर्नुहोस्, त्यहाँ भिडियो सेक्सनमा जानुहोस्, त्यहाँ लाइभ क्लासहरू छुट्टै छन्, लाइभ सेक्सनमा छुट्टै क्लासहरू छन्, अनि भिडियो सेक्सनमा छुट्टै क्लासहरू छन्। हरेक टपिक वाइज जुनसुकै टपिकको पनि क्लास छ, पूर्ण कक्षा छ, हेर्नुहोस् साथीहरू है। 81मा कन्याहरूका लागि पहिलो हाई स्कुल पद्मकन्या विद्याश्रम कहिले खुल्यो भन्ने कुरा आयो। त पद्मकन्या विद्याश्रम 2004 सालमै खुलेको हो, यहीँबाट आधार शिक्षाको पनि सुरुवात भएको हो। आधार स्कुलमा पढाउने शिक्षक तयार गर्न ताहाचलमा पहिलो शिक्षक शिक्षण केन्द्र स्थापना कहिले भयो? ल हेर्नुहोस् त, अब आधार स्कुलमा पढाउने शिक्षक तयार पार्नु पर्यो, हामीले सिप सिकाउनु त भन्यौँ हैन, विभिन्न तपाईँको चाहिँ विधामा सिप सिकाउने, तर त्यो सिप सिकाउनका लागि पहिला शिक्षकलाई तपाईँको चाहिँ तालिम दिनु पर्यो। त्यो तालिम दिनका लागि चाहिँ खोलिएको शिक्षण केन्द्र, शिक्षक शिक्षण केन्द्र स्थापना कहिले भएको हो त साथीहरू? 2004 जेठ 10 गते, 2004 जेठ 10 गते भएको हो। प्रश्न नम्बर 83, विक्रमसम्म 2004 सालमा स्थापना भएको आधार स्कुल कसका पालामा खुलेको हो? ल साथीहरू, कसका पालामा खुलेको हो त आधार स्कुल? पद्म शमशेरका पालामा खुलेको हो, पद्म शमशेरका पालामा खुलेको हो। 84 नम्बर प्रश्न नम्बर 84 मा संस्कृत भाषाका विरोधी विचारहरू पद्म शमशेरले व्यक्त गरेपछि सुरु भएको आन्दोलन कुन हो? ल भन्नुहोस्, निकै महत्त्वपूर्ण प्रश्न, पटक पटक सोधिएको प्रश्न। संस्कृत भाषाका विरोधी विचारहरू पद्म शमशेरले व्यक्त गरे हैन, त संस्कृत भाषा त मृत भाषा भनिदिए हैन, संस्कृत भाषा त्यो मरेको भाषा, त्यसको कामै छैन, त्यो पढाउनै हुँदैन भनेर भनिदिए पद्म शमशेरले। त्यसपछि आन्दोलन सुरु भयो। त्यो आन्दोलनको नाम के हो भन्ने कुरा आयो त तपाईँको जयन्तु संस्कृतम भनेको संस्कृत जीवित छ, संस्कृत चाहिँ अमर छ, यसको यो हाम्रो चाहिँ मनमुटुमा छ भनेको चाहिँ एकदमै हाम्रो चाहिँ मौलिक तपाईँको मौलिकतासँग जोडिने, अस्तित्वसँग जोडिने भाषा हो, यसलाई छोड्नु हुँदैन भन्ने कुरा आयो आन्दोलन मार्फत है। प्रश्न नम्बर 85 तर्फ लागौँ सधैँ, प्रश्न नम्बर 85 तर्फ म लागेँ। प्रश्न नम्बर 85, शिक्षा डाइरेक्टर मृगेन्द्र शमशेरको अध्यक्षतामा 2005 भाद्र 10 गते कति सदस्यीय विश्वविद्यालय योजना कमिसन गठन भयो भन्ने कुरा आयो है। हामी आज कक्षाको अन्तिम अन्तिमतिर छौँ साथीहरू, त्यस कारणले सम्पूर्ण साथीहरूले तपाईँको एउटा लाइक गरेर सहयोग गर्नुहोला, तपाईँको चाहिँ सब्सक्राइब गर्न त बिर्सनु नै भएन साथीहरू। यो जुन कक्षा छ धेरैभन्दा धेरै साथीहरूलाई सेयर गरिदिनु होला, तपाईँको ग्रुपहरूमा सेयर गरिदिनु होला, तपाईँको चाहिँ सम्पूर्ण देशभरि तयारी गरिरहेका साथीहरूलाई पुगोस् भन्ने हेतुले तपाईँहरूले चाहिँ सेयर गर्नुपर्ने हुन्छ। आफूले मात्रै पढ्ने, आफूले मात्रै सफल हुने होइन, सबलाई सँगै लिएर अगाडि बढ्ने हो, त्यसैमा महानता छ साथीहरू है। शिक्षा डाइरेक्टर मृगेन्द्र शमशेरको अध्यक्षतामा 2005 भाद्र 10 गते कति सदस्यीय विश्वविद्यालय योजना कमिसन गठन भएको थियो त भन्दाखेरि 25 सदस्यीय, 25 सदस्यीय। नेपालमा पहिलो मन्टेश्वरी स्कुलको स्थापना कहिले भयो? कहिले भयो? 2005 भाद्र 9 गते, 2005 भाद्र 9 गते नेपालमा पहिलो मन्टेश्वरी स्कुलको स्थापना भ्रामा, के भ्रामा भन्ने छ चाहिँ भारतीय महिला उहाँ पढाउनुहुन्थ्यो, उहाँले अर्को पनि एउटा के अर्को भ्रामा पनि लिएर आउनु भएको थियो, त्यो काम गर्ने दुईजनाले खोलेको भन्ने छ। त्यो भ्रामा कुन, त्यो भ्रामा याद गर्नुहोस्, त्यहाँ चाहिँ आइहाल्छ नाम चाहिँ, म पनि ठ्याक्कै बिर्सिहालेँ के भ्रामा भन्ने थियो है। ओके, अब तपाईँको चाहिँ 87 नम्बर प्रश्नमा हेरौँ। विक्रमसम्म 2005 असोज 15बाट शिक्षा विभागले प्रकाशन गर्न थालेको मासिक पत्रिकाको नाम के हो? मासिक पत्रिकाको नाम के हो साथीहरू? ल भन्नुहोस् त। 2005 असोज 15बाट शिक्षा विभागले प्रकाशन गर्न थालेको मासिक पत्रिकाको नाम के हो साथीहरू? नेपाल शिक्षा हो, नेपाल शिक्षा हो साथीहरू है। ओके, 88मा 1915 देखि 2007 सम्म कतिवटा शिक्षा डाइरेक्टरहरू भए त भन्नुहोस् त साथी, कतिवटा भए? 10वटा भए। कतिवटा भए? 10वटा भए। याद गर्ने सूत्र यहाँ छ, बधि के ख च भी ब मृ स मृ। आहा, यो कति तपाईँको चाहिँ यो हाम्रो के अरे शास्त्रीय सङ्गीत जस्तो भयो हैन, सारेगामा पदनी सा जस्तो, याद गर्नुहोस्। बधि के ख च भी ब मृ स मृ। बबर बहादुर आए पहिला त, धीर शमशेर त्यसपछि आए, केदार त्यसपछि आए, खड्ग त्यसपछि आए, अनि चन्द्र शमशेर त्यसपछि आए, भीम शमशेर आए, अनि बहादुर आए, मृगेन्द्र आए, शारदा आए, फेरि मृगेन्द्र आए हैन। यसरी याद गर्नु होला साथीहरू। ओके, 89मा साथीहरू प्रश्न नम्बर 89 निकै महत्त्वपूर्ण छ साथीहरू, यसैसँग जोडिएको प्रश्न हो। सबैभन्दा लामो समय शिक्षा डाइरेक्टरको रूपमा काम गर्ने शिक्षा डाइरेक्टर को हुन् त? यो 10वटा मध्ये सबभन्दा धेरै समय काम गरेको कसले हो साथीहरू? भीम शमशेरले हो साथीहरू। 19 वर्ष गरे, 19 वर्षमा शिक्षा डाइरेक्टर भएर काम गरे भीम शमशेरले सबभन्दा बढी काम गरेका। प्रश्न नम्बर अन्तिम हो आजको, प्रश्न नम्बर 90मा पुग्यौँ हामी। सबैभन्दा छोटो कार्यकाल कुन शिक्षा डाइरेक्टरको थियो? ल भन्नुहोस्। अब लामो चाहिँ भीम शमशेरको 19 वर्ष, कसको छोटो त भन्दाखेरि कसको साथी छोटो? छोटो कसको फटाफट भनिहाल्नु, कमेन्ट गरिहाल्नुहोस्। खड्ग शमशेरको 2 वर्ष, खड्ग शमशेरले मात्रै 2 वर्ष शिक्षा डाइरेक्टर भएर काम गरे। ल साथीहरू है, बागमती प्रदेश लगायतका सम्पूर्ण प्रदेश प्रासको लागि यो विशेष कक्षाहरू चलिरहेको छ। आज तपाईँको चाहिँ हाम्रो पाँचौँ दिन हो साथीहरू, यो पाँचौँ दिन हो। त्यस कारणले 1 2 3 4 दिनका चाहिँ क्लासहरू हेर्नु भएको छैन भने तिनीहरूलाई पनि हेर्नुहोला। र हामी टपिक वाइज तपाईँको चाहिँ कोर्स कम्प्लिट तपाईँलाई गराउनेछौँ। ढुक्क हुनुहोस्, तपाईँको चाहिँ तपाईँ तयारी गर्दै गर्नुहोस्, तपाईँलाई चाहिँ टपिक वाइज क्लासहरू म तपाईँहरूलाई दिनेछु साथीहरू। यो सम्पूर्ण प्रदेश प्रासका लागि र विनिका लागि पनि निकै महत्त्वपूर्ण हुनेछ भन्दै आजका लागि बिदा भए। हस्त नमस्ते।